राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी नहुने गगन, ओली र प्रचण्डको निर्णयले राजनीति वृत्तमा तरङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अस्वीकार गरेको भन्दै ओली, प्रचण्ड र गगनमाथि गालीको वर्षा। दर्शकवृन्द, 4 वर्ष अगाडि स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई विगतको समयमा पनि अस्वीकार गर्दै आएका पुराना तथा साना राजनीतिक दलहरूले यसपटक पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अस्वीकारको लक्षण देखाएका छन्। 2079को निर्वाचनमा 21 सिटसहित संसदको चौथो दल बनेर प्रतिनिधि सभामा प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमाले काङ्ग्रेसले नजरअन्दाज गर्दै अस्वीकार गरेर पेलेरै अगाडि बढेका थिए। तर 2082 फागुन 21को निर्वाचनपछि देशकै सबैभन्दा ठूलो र झन्डै 2/3 मतसहित देश हाँकिरहेको राजनीतिक दलको महाधिवेशनलाई समेत एमाले, काङ्ग्रेस र माओवादीले अस्वीकार गरेपछि जनमतको अवमूल्यन गरेको भन्दै काङ्ग्रेस, एमाले र माओवादीको चर्को आलोचना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अगाडि फुच्चे देखिने दलहरूले समेत रास्वपालाई नजरअन्दाज गरेको भन्दै राजनीतिक विश्लेषकदेखि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पुराना राजनीतिक दलको आलोचना गरेका छन्। साथै दिग्गज पत्रकारहरूले समेत एमाले, काङ्ग्रेस र माओवादीको घमण्डप्रति गम्भीर प्रश्न उठाउँदै जनमतको अवमूल्यन नगर्न चेतावनी दिएका छन्। जनताले जनमत मार्फत लात हानेर भुइँमा पछारिदिँदा पनि पुराना राजनीतिक दलहरूको घमण्ड नसेलाएको भन्दै चर्चित पत्रकार राजेन्द्र बानियादेखि राजनीतिक विश्लेषकसम्मले एमाले, काङ्ग्रेस र माओवादीको नैतिकतामाथि प्रश्न उठाएका छन्। आउनुहोस्, सबैभन्दा पहिला आज हुने महाधिवेशनको अन्तिम केन्द्रीय कमिटिको बैठकमा एमाले काङ्ग्रेसले आफूमाथि दिएको यातना र दुःखबारे रवि लामिछानेले दिएको यो सानो मर्मस्पर्शी भनाइ सुनौ। त्यसपछि ओली, गगन र प्रचण्डहरू राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी नभएकोमा कुन कुन पत्रकार तथा कुन कुन चर्चित राजनीतिक विश्लेषकले के भने त्यो पनि यहाँहरू समक्ष पेश गर्नेछु।
र यही कोठाभित्र मलाई गिरफ्तार गर्न हत्कडीसहित प्रहरीहरू पनि छिरे, त्यसकारणले यो कोठा असाध्यै महत्त्वपूर्ण छ साथीहरू भनेको थिएँ। भोगाईको गुजुल्टो रहेछ जिन्दगी, अनेक भोगाईहरू जीवनमा जस्तै पार्टीको जीवनमा पनि भोगाई नै त हुने रहेछ। मान्छेको जीवन र पार्टीको जीवनमा कोही घटनाक्रमहरू फरक हुने हुन्, तर उतार चढावहरू त त्यस्तै हुने रहेछ।
यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई जुन कोठामा एमाले काङ्ग्रेस नेतृत्वको सरकारले हतकडी लगाएको थियो सोही कोठाबाट केन्द्रीय कमिटिको अन्तिम बैठकमा भावुक सन्देश दिएका थिए। अब आउनुहोस् हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन बहिष्कार गर्ने ओली, गगन र प्रचण्डप्रति लक्षित गर्दै केही चर्चित व्यक्तिहरूले दिएको अभिव्यक्ति हेरौँ। पुराना तथा साना राजनीतिक दलका शीर्ष नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी नहुने भएपछि चर्चित पत्रकार राजेन्द्र बानिया लेख्छन्, रास्वपाको महाधिवेशन उद्घाटनमा हिजोका दलले प्रमुख नेता पठाउन या जान कन्जुस गर्नुको अर्थ उनीहरूले रास्वपालाई स्वीकार गर्न भएको सकस हो। के गर्नु, जनताले उनीहरूलाई स्वीकार गरे, यिनलाई चिनेनन्। अब पनि माइन्डसेट चेन्ज नगरे इतिहासमा पढ्न पाइने विगतको कथा बन्ने निश्चित छ भन्दै पुराना राजनीतिक दलहरूलाई घमण्ड नगर्न राजेन्द्र बानियाले चेतावनी दिएका छन्। साथै उनले जनमतको अवमूल्यन नगर्न पनि एमाले, काङ्ग्रेस र माओवादीलाई आग्रह गरेका छन्। त्यस्तै एमाले काङ्ग्रेसले देखाएको यस घमण्डप्रति नेपाली चलचित्र जगतका चर्चित भिलेन मुकुन्द थापा लेख्छन्, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको निम्तोले केपी ओली र गगन थापालाई तनाव, जाँदा पनि गाह्रो नजाँदा पनि गाह्रो। हिजो केटाकेटी भन्नेहरू नै आज फसे रवि र बालेनको पासोमा। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै कूटनीतिक चालले केपी र गगनलाई निकै ठूलो राजनीतिक धर्मसङ्कट परेको छ। आगामी असार 7 गतेदेखि चितवनको भरतपुरमा हुन लागेको पहिलो महाधिवेशनमा विशिष्ट अतिथिको निम्तो हात परेपछि बालुवाटारदेखि सानेपासम्म निकै हलचल मच्चिएको छ। नजाउँ भने डराएर आएन भन्छन्, जाउँ भने कुन मुखले जाने होला। त्यसैले कसैलाई पनि सानो भनेर हेप्नु हुँदैन, भविष्यमा त्यो ठुलो हुन सक्छ। त्यस्तै भएको छ आजको परिस्थिति भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै एमाले काङ्ग्रेसले विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेप्दा यो अवस्था आएको आशय व्यक्त गरेका छन्। त्यस्तै चर्चित पत्रकार विनोद त्रिपाठी लेख्छन्, पुराना दलहरूको दम्भ कतिसम्म जब्बर छ भने रास्वपाको महाधिवेशनमा शुभकामना दिन दोस्रो तहका नेता पठाउने निर्णय गरेछ। त्यो दम्भको जरा जबसम्म बलियो हुन्छ तबसम्म काङ्ग्रेस र कम्युनिस्टहरूको रुख कमजोर बनिरहन्छ।
कुरा हो रास्वपाको प्रथम महाधिवेशनको। नेपालको राजनीतिक आकाशमा रास्वपा यतिबेला सर्वाधिक शक्तिशाली दल हो। सबै दल एकातिर हुँदा पनि रास्वपाको ओजन गह्रुङ्गो छ। देशको प्रमुख दल तथा एकल बहुमतको शक्तिशाली सरकार चलाएको पार्टीको ऐतिहासिक पहिलो महाधिवेशनमा सम्बोधनका लागि अन्य दलले नेतृत्व नै पठाउनु पर्थ्यो, जानु पर्थ्यो। त्यो राजनीतिक नैतिकता पनि हो। तर भोलि असार 6 गते रास्वपाको महाधिवेशन उद्घाटनमा काङ्ग्रेस सभापति गगन थापा, एमाले अध्यक्ष केपी ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड सहभागी नहुने भएछन्। चुनावले साना भएका यी दलहरूको नैतिकताको झोली पनि सानो भएछ। स्वाभिमानको बल झोलाबाट खुम्चिएर थैलीमा भएछ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै पुराना राजनीतिक दलहरूलाई घमण्डको दम्भ नदेखाउन आग्रह गरेका छन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले लाइसेन्सलाई सामान्य सर्टिफिकेट भन्दै होच्याएपछि सर्वत्र आलोचना भएको छ। विगत 10 वर्षदेखि लाइसेन्स नवीकरण नगरी मोटरसाइकल हुर्काउँदै आएका हर्क साङपाङको चर्तीकला उदाङ्गो बनेपछि आफूलाई सही साबित गर्न लाइसेन्स एउटा सर्टिफिकेट मात्र भएकाले एकपटक प्राप्त गरेपछि रिन्यू गर्न नपर्ने आशय व्यक्त गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सभापतिमा भिडन्त भइदियोस् भन्ने चाहने पुराना राजनीतिक दलका लागि दुःखद खबर आएको छ। रवि लामिछानेलाई नै सभापतिमा सर्वसम्मत गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेपछि रवि पक्ष र बालेन पक्ष भन्दै रास्वपा फुटाउन चाहने एमाले काङ्ग्रेसका लागि ठूलो धक्का लागेको हो। त्यसैमाथि एमाले काङ्ग्रेसको इच्छा आकांक्षालाई बल पुग्ने गरी नेपालका मूलधारका मिडियाले नै रवि पक्ष र बालेन पक्ष भन्दै समाचार सम्प्रेषण गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीमा गुटबन्दी गर्ने र प्यानल बनाउनेहरूलाई कडा कारबाही हुने भएको छ। हिजो बसेको केन्द्रीय कमिटिको बैठकले महाधिवेशनलाई लक्षित गरेर कसैले गुट बनाएमा, पक्ष विपक्षमा आवाज उठाएमा र प्यानल बनाएमा कडा कारबाही गरिने र उम्मेदवारी नै रद्द गरिने बताएको छ। यो निर्णयसँगै पुराना राजनीतिक दललाई ठूलो धक्का लागेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित नेता हरि ढकालले आगामी महाधिवेशनपछि राष्ट्रिय स्वतन्त्र पार्टी थप बलियो बनेर आउने बताएका छन्। थप 2 दशक राष्ट्रिय स्वतन्त्र पार्टीले नै सत्ता चलाउने गरी अगाडि बढेका छौँ, कसैले पनि नजरअन्दाज नगर्नुहोला हरि ढकालले भनेका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले आफ्नो साइबर सेना खटाएर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकलाई गाली गर्न लगाएको आरोप लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा निरन्तर आवाज उठाउँदै आएकी अमेरिका निवासी सपना पौडेलले ज्ञानेन्द्र शाहीको आलोचना गर्दा पछिल्लो समय ज्ञानेन्द्र शाहीले नै साइबर सेना खटाएर आफूमाथि भ्रमपूर्ण समाचार बनाउन लगाएको आरोप लगाएकी छन्। जिउँदै रहेकी सपना पौडेलको मृत्यु भएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका समर्थकहरूले फोटो तथा समाचार सम्प्रेषण गरेपछि सपना पौडेलले ज्ञानेन्द्र शाहीलाई लक्षित गर्दै सबैभन्दा पहिला आफ्ना साइबर सेनालाई तह लगाउन चेतावनी दिएकी छन्।